खुसी, उमङ्ग, सपनाहरू सबै हराइसक्यो मेरो। आखिर हामीले किनै अपराध गरेका थियौँ र हामीमाथि यति ठुलो वज्रपात आइपर्यो।
बच्चा बिना यो संसार बाआमाका लागि शून्य भन्दा पनि सुनसान हुँदो रहेछ।
हे भगवान, हाम्रो आँसुमा पनि हजुरलाई दया लाग्दैन भने हामी कसरी बाँचौँ?
बाँचुन्जेलसम्म पाप गर्नसम्म गरिहालिस्, अनि पाप के पखाल्छस् त? मरेपछि स्वर्ग जान पाइन्न भनेर धर्मतिर लागिस् होला, होइन?
ए डल्लीका बा, तिमीले मलाई कतिसम्म पाप सोच्न सक्छौ के? मैले पहिले पनि पाप गरेकै थिइनँ र अब पनि गर्दिनँ।
भयो भयो आमा, मुखले भन्दैमा हुँदैन, व्यवहारमा पनि उतार्नु होला।
गाउँले बुहारी।
दिदी, तिनीहरू त अहिले स्वर्गलोकमा पुगिसक्यो होला।
स्वर्ग ल गरे भाइ, स्वर्गलोकमा त असल मान्छे जाने हो। तिनीहरू त अहिले नर्कको जीवन कस्तो हुन्छ भनेर भोगिरहेका होलान्। अहिले त तिनीहरू नर्कमा आगोले पोलेर आइया आथा मरे बा मरे आमा भनेर छटपटाइरहेका होलान्।
त्यही त नि दिदी, छाब्रोमा पनि दन्ती आगो बलेको थियो दिदी। तिनीहरू त्यो छाब्रोमा आगो बल्दाखेरि पनि त्यतिखेरै बेसमरी छटपटाएको थियो होला दिदी।
यहाँ भन्दा त बढी भाइ नर्कमा छटपटाएका होलान्। यहाँ त एकछिन त हो नि, एक मुठी सास नजाउन्जेली छटपटाउने, तर नर्कमा त सधैँभरि छटपटाइरहनु पर्छ। तँलाई मैले भनेको थिएँ नि, एक न एक दिन हाम्रो जित हुन्छ भनेर। हो, त्यो जित आज हाम्रो भएको छ।
बिचरा भान्जा, भान्जी बुहारी अनि सानी बच्चा, अनि त्यो हाम्रो घरमा आएर मासु भात खाने त्यो भतुवा नरकमा के हाल भएको होला।
मेन कारण भनेको त त्यही कुरौटे भतुवा हो नि भाइ। त्यसैको कारणले त आज यस्तो गर्नु परिरहेछ नि हामीले। तर एउटा कुरा नि भाइ, मलाई अचम्म लागिरहेको छ। त्यो पागललाई हामीले पैसा दिएर त्यो बच्चो फाँकिदिए भनेका थियौँ नि, त्यो भतुवा कुरौटेले चाहिँ कहाँ भेटेर ल्यायो के त्यसलाई?
भयो दिदी, छोडिदिनुहोस्। अब जसले जसलाई जसरी भेटे पनि तिनीहरू यो संसारमा जीवित छैनन्। अब हामीले गरेको षड्यन्त्र कसैले थाहा छैन।
हामी बाँचेछौँ है।
हो सरू, मृत्यु हाम्रो ढोकासम्म आइपुगेको थियो, तर हामीलाई छुन समेत सकेन।
विवेक दाई, म ढुक्क भएँ। तपाईँको बच्चालाई अपहरण गर्ने र त्यो छाप्रोमा आगो लगाउने एउटै मान्छे हो।
को हो त्यो? तिमीलाई स्पष्ट थाहा छ भने अहिले नै भन। हामीलाई मार्न योजना बनाउने मान्छेलाई म त्यत्तिकै छोड्दिनँ गोविन्द।
हो विवेक दाई, तपाईँहरूलाई मार्न खोज्ने अरू कोही पनि होइन, हजुरकै आफन्त हो। त्यो मान्छेको मनमा नाताको एक थोपा माया छैन।
हामी यसरी डराएर बस्नु हुँदैन विवेक। हाम्रो छोरीलाई अपहरण गरेर लाने अनि हामीलाई मार्न हाम्रै छाप्रो जलाउने ती दुश्मनलाई छोड्नु भनेको फेरि हामी मरेसरह हुनु हो। अब हामी आफै न्यायको बाटो खोज्नुपर्छ विवेक।
बाबा, अङ्कल अनि आमा, हजुरहरूले किन यसरी कालो मुसो लगाउनु भएको?
छोरी, यो हामीले अनुहारमा लगाएको कालो छ नि, यो कालो मोसो न्यायको विरुद्ध उभिने साहसको रङ हो। जब अत्याचार हुन्छ नि छोरी, अनि हामीले लगाएको यो अनुहारको कालो मोसो कालो होइन, यही कालो पनि उज्यालो भएर आउँछ छोरी।
त्यसो भए हामी कसैसँग डराउनु पर्दैन हो बाबा?
पर्दैन छोरी, पर्दैन। जब तिम्रो बाबा आमा सत्यको पछाडि उभिएका छन् भने हाम्रो घर कसैले जलाउन सक्दैन।
भाउजू, आज त्यो छाप्रो मात्र जलेको छ, भोलि गएर त्यो सत्यको आगोले त्यो अपराधलाई नै जलाउनेछ।
हो गोविन्द, अब हामी लुकेर बाँच्दैनौँ, न त डराएर न त भागेर नै। अब हामी माथि भएको अत्याचारको हिसाब मागिन्छ। सरू, गोविन्द, जा।
छोरी, त्यसका दिदीभाइ त बिहानदेखि घरमा छैन त। होइन, आज कहाँ मुन्टेछन् त तिनीहरू?
खै बुवा कहाँ जानुभयो? अब भनेर जाने भए पो कहाँ गयो के गर्यो भनेर थाहा हुन्छ। भन्दै नभनी हिँड्नुहुन्छ आफ्नै तालमा।
त्यही त भनेको छोरी, आफ्नो तालले हिँड्ने मान्छेलाई हामीले के नै भन्न सकिन्छ र? कि गोठतिर पो गयो कि तिनीहरूको दिदीभाइ?
ह्या बुवा छोडिदिनुहोस्, जहाँसुकै गए पनि जान दिनुहोस्। अब कहाँ जानु भएको? त्यही भोक लागेपछि त घरमै आइहाल्नुहुन्छ नि।
भयो छोरी, तिनीहरूका के कुरा गर्नु, त आफ्नो काम गर।
भाइ, हिजो त्यत्रो आगाको भुङ्ग्रामा परेर डढेर मऱ्यो होला नि भनेको त पारी डाँडामा आएर टसक र टुसुक बसेका छन् त। कतै तिनीहरू भूत बनेर बस्या त होइनन्? पहिले देखिनस्, हेर्न उहाँ पारी।
हो दिदी, मैले देखिरहेको छु। साँच्चै यिनीहरू हामीलाई त्यो तर्साउनलाई बाटो ढुकेर बसिरहेको हो क्या दिदी? अब के गर्ने,
के गर्ने के नगर्ने त्यो मुर्दाहरू। ए भाइ, के यसो गर्ने?
कसो गर्ने दिदी, भन्नु पर्छ।
मैले बुढा पाकाले भनेको सुनिरहेथेँ, यस्तो भूतहरूलाई त ढुङ्गाले जट्टीले हान्यो भने बसेकै ठाउँमा विलिन हुन्छन् अरे। के हान्ने हो त?
हुन्छ दिदी हुन्छ। ढुङ्गा के यहाँ रहेछ ढुङ्गा दिदी, यिनीहरू पक्कै पनि भूत हो। ढुङ्गाले हानेपछि भाग्छ, नत्र त्यत्रो डराएको मान्छे कसरी आउँछ त यहाँ? यी दिदी ढुङ्गा हानिदिइहाल्नु हानिदिइहाल्नु।
तिलबारी भाइ,
भाइ,
तिमीले भनेको कुरा साँचो र यो अपराध हाम्रै घरबाट भएको होला र?
भाइ, तिनीहरू त बोल्दै पो छन् त, भूत होइनन् कि क्या हो? ला, अब के गर्ने?
अब हामीले तिमीले भने अनुसार हाम्रो घर गएर यो कुरा उठाउँदाखेरि हामीसँग प्रमाण भएन भने त हामी उल्टै नराम्रो पो हुन्छौँ त। के गर्ने होला?
दाइ, तपाईँ पिर नगर्नुहोस्, प्रमाण छ, खालि अनुमान होइन।
त्यो मर्न नसकेको कुरौटे भतुवा त मसँग प्रमाण छ पो भन्छ त। होइन, भूत भए त नबोल्नु पर्ने, यिनीहरू त मरेका छैनन् कि क्या हो भाइ? मलाई त कस्तो डर लागिसक्यो, के गर्ने होला अब?
त्यही त नि दिदी, म त अचम्ममै परेँ भने। हिजो बेलुका हामीले तिनीहरू सुतेको छाब्रोमा बाहिरबाट मर्तेल छर्केर दनदन्दै आगो लगाइदिएको थियो।
त्यही त भने त,
यिनीहरू फेरि कसरी बाँच्न सफल भयो?
खै कसरी कसरी के हो के? ए भाइ, अब के गर्ने? मलाई त कस्तो डर पनि लागेको छ, पिर पनि परेर आएको छ। के गर्ने अब भन्न त।
दिदी? बरु यस्तो देख्नुभन्दा हामी त मरे पनि भयो, जाउँ बरु मर्न जाउँ।
कहाँ तारेभिरमा
अँ त्यही मर्न जाउँ।
एकछिन पर्ख न, यिनीहरूले के बोल्छन् कि यसो सुनौँ, अनि त्यसपछि जाम्ला नि।
गोविन्द भाइ, त्यो हामी बस्ने छाप्रोमा आगो लगाउने र मेरो छोरीलाई अपहरण गर्ने योजना कसले चाहिँ रच्यो होला त?
दाइ, तपाईँलाई सुन्दा नराम्रो लाग्ला, तर सत्य यही हो। यो सब काम तपाईँको आमा र उसको भाइले नै मिलेर गरेको हो।
ए भाइ, तैँले केही सुनिस्? यिनीहरू त मरेका भनेको त होइन रहेछ, जिउँदै पो रहेछन् त। अब चाहिँ पक्का भयो, यिनीहरू जिउँदै छन्। हिजो आगो लाउने बेलामा त यसो हेर्दाखेरि मस्त भित्रै सुतिरहेका थिए, कसरी बाँच्न सफल भए? ए भगवान, अब के गर्ने होला त?
केही हुँदैन दिदी, तपाईँ नआत्तिनुहोस्।
यस्तो बेलामा भगवान्लाई पुकारेर केही हुनेवाला छैन। तर यिनीहरू त्यो छाब्रोमा आगो लगाउँदा आगोबाट बाँच्यो चाहिँ कसरी दिदी? कुरो यहीँनिर गडबड छ कि दिदी?
त्यही त अनि बन्ठे मुर्दार, कहाँबाट गडबड भयो कहाँबाट केही बुझ्नै सकिनँ मैले पनि।
गोविन्द भाइ, यो सबै काम आमा र मामा मिलेर गरेको त भन्छौ, तिमी यो कुरामा ढुक्क छौ नि? आरोप लगाउन त्यति सजिलो छैन नि फेरि।
भाइ, तपाईँ ढुक्क हुनुहोस्। तपाईँको बच्चा पागलको हातमा पुर्याउने र हजुरहरू बसेको छाप्रोमा आगो लगाउनेको सब प्रमाण मेरो हातमा छ। तपाईँ तयार हुनुहुन्छ भने यो कुराको आजै म टुङ्गो लगाउँछु।
ल ठिक छ, यो कुराको छिनोफानो आजै हुन्छ। यदि आमा र मामा मिलेर हामी बसेको छाप्रोमा आगो लगाउनु भएको रहेछ भने उहाँहरूलाई म त्यत्तिकै बाँकी राख्दिनँ।
विवेक, यसरी आवेशमा आएर उहाँहरूसँग झगडा गर्नुभन्दा त बरु हामी कतै टाढा गएर बसौँ न। अब हामी टाढा गएर बसेपछि न उहाँहरूसँग देखभेट नै हुन्छ, न उहाँहरूले हामीलाई नराम्रो व्यवहार नै गर्न पाउनुहुन्छ। यो दिनरातको कलह, दिनरातको झगडा कति गरेर बस्नु। त्यसैले विवेक, म, हजुर अनि हाम्री छोरी यो गाउँदेखि कतै टाढा गएर बसौँ। टाढा गएर बस्यौँ भने जतिसुकै दुःख कष्ट आइपरे पनि खुसीको मुहार त फेर्छ।
हुँदैन सर, हामी अन्यायमा परेका छौँ। अन्यायदेखि टाढा भाग्ने होइन, अन्यायसँग जुधेर अगाडि बढ्न सिक्नुपर्छ। जिन्दगीदेखि यसरी हार खाएर पनि त भएन नि।
विवेक दाई, तपाईँले एकदम सही भन्नुभयो। सरू भाउजू, तपाईँ नआत्तिनुहोस्।
मामु, अङ्कल र बाबाले सही भन्नुभयो, हजुर नआत्तिनुहोस्। दुःखदेखि कहिले पछि हट्नुहुन्न नि मामु। दुःखदेखि पछि हट्यो भने दुःख सधैँभर पछि लागेको लागे गर्छ के मामु। कस्तो हजुरले त कुरै नबुझ्नु भएको मामु।
देख्यौ त सरू, हाम्री छोरी कति बुझ्ने छिन्। अब यसरी नबसौँ हामी, छिटो छिटो घर गएर आमा र मामा भनाउँदैलाई जिन्दगीभरि पुग्ने गरी सजाय दिनुपर्छ। जाऊँ।
होइन ए गोफले, आँगनामा दाइँ हालेर गोरु फन फनी घुमे जस्तो किन घुमिरहेको?
घुमेको होइन क्या मनबरे साउजी, हिजो राति यहाँ मेरो दिदी आएको जस्तै लागेको थियो क्या मलाई। गुनगुन गुनगुन मेरो दिदीको आवाज जस्तै आएको थियो। म फेरि हेर्नु पनि आएको, अनि यहाँ हेर्न आउँदाखेरि त कोही पनि थिएन भने। अनि मैले आमालाई पनि भनेको थिएँ कि दिदीको आवाज जस्तै आएको छ भनेर, तर आमाले मेरो कुरा विश्वासै गरेन ती बुढी माउले। त्यही भएर कतै यहाँ मेरो दिदीको पाइला छ कि भनेर घुम्दै हेरिरहेको।
हेर न, यसले पनि कस्तो कुरा गरे होला। तेरो दिदी आएको भए ढोका ढ्याकढ्याक गरेर बोलाइहाल्थ्यो नि।
आएको मान्छे बोलाउँदै नबोलाई तेरो दिदी त्यत्तिकै फर्केर जान्थ्यो होला त। यसले पनि कस्तो कुरा गर्छ भने।
खै के हो के हो मनबिरे साहुजी?
गोफले के हो के हो नभन्न तैँले। हेर्नुहोस् न साहुजी, रातभरि दिदी आएकी छे बाहिर, दिदी आएकी छे भनेर आँखा झिमिक्क गर्न दिएको छैन यो गोफलेले। मैले भनेको कुरा त फिटिक्कै मान्दैन। कसरी सम्झाउने हो कुनै यसलाई? मैले भनेर मान्ने भए बिहान उठेदेखिबाट के खोजेको हो, फन फन्ती आँगनमा रिगेको रिगै छ।
तिमी जे भने नि भन क्या आमै, मेरो मनले त मेरो दिदी यही घरमा आएको थियो भनिरहन्छ।
ए लाटा, ए गोजेङ्ग्रा, यो गोफ्लेलाई त मैले के गर्ने हो र? 2 बजे राति तेरो घरमा कोही आएको छैन, कति भनेर मान्दैनस् हँ? तेरो घरमा आएको छैन बाबु कोही पनि, तँ आफैले कथा बुनिरहेको छस्।
गोफले, कहिलेकाहीँ मनले देखेको कुरा आँखाले देखेको हुँदैन, यो सबै तेरो भरम मात्रै हो।
भरम भएको भए मेरो मन यति भारी किन हुन्छ त मनबिरे साहुजी? मलाई त हिजोदेखि खालि मेरो दिदीको मात्रै याद आइरहेको छ।
तँ अहिले भरममा छस्। चाहिने नचाहिने कुरा सोद्धाखेरि कहिलेकाहीँ मन पनि डराउँछ। बरु जा, भित्र गएर गिलास पानी खा, तेरो मन शान्ति हुन्छ।
केही पनि खानु पर्दैन मैले। जहाँसम्म मलाई लाग्छ मेरी दिदी पक्कै पनि यो घरमा आएकै थिए।
ल ल भयो गोफ्ले भयो, तेरी दिदी यो घरमा आएकी थिए, तेरै जित भयो, अब त खुस।
अब त यो डाँडाले पनि मेरो पीडा सुनिसके होला। के गर्नु, सकम जति त साउको घरमा काम गरिराखे, तर साउको राम्रो कहिले हुन पाइन। जति काम गरे पनि साउलाई कामै काम धेरै चाहिँदो रहेछ, मान्छे प्यारो त कहिले नहुँदो रहेछ, उही पैसै प्यारो हुँदो रहेछ। के गर्नु, अब त यो ज्यानले पनि हार खान थाल्यो। छोराले मलाई आमा पिर नगर्नुहोस्, अलि सबै थोक मिलाएर लिन आउँछु भनेको थियो, त्यही भोलि अहिले मलाई सहारा बनेको छ। कतै त्यो मेरो छोरा अप्ठ्यारोमा त परेन कि ती आमाको दुःख ममा सर्छ भनेर फोन पनि नगर्ने नबोल्ने गरेको हो कि? होइन होइन, मेरो छोराले त्यस्तो गर्न सक्दैन। ए भगवान, मेरो छोरो केही अप्ठ्यारोमा छ भने उसको दुःख जति मैले सहन सक्छु, पीडा मैले जति सहन सक्छु सहन्छु, तर मेरो छोरालाई सुरक्षित राखिदिनुहोस् है भगवान।
काकी, के भयो हजुरलाई? अनि यो गाउँमा त नयाँ नयाँ जस्तो देख्छु, के पिर पर्यो हजुरलाई?
केही भएको छैन नानी, तिमीले त्यस्तै देखेर होला। अनि मेरो घर त ऊ त्यही गाउँमा हो नि।
खै हजुर त यो गाउँको नभएर अन्त्य कतै टाढाको जस्तो लाग्छ।
होइन होइन नानी, मेरो घर ऊ त्यहीँ तल हो। म खासै बाहिर हिँड्दिनँ, घरकै काममा व्यस्त हुन्थेँ, त्यही भएर तिमीलाई नौलो जस्तो लाग्यो होला।
ए हुन सक्छ। अनि फेरि यहाँ एक्लै किन बस्नुभएको त?
किन हुन्थ्यो नि नानी, काममा गएकी थिएँ, आउँदा आउँदै डाँडोमा बसेर यसो हावा खाएर जाउँ भनेर बसेकी नि। अनि नानी, तिमी कहाँ जान लागेकी हौ? जाऊ न त।
हस् हुन्छ।
ल ल जाऊ नानी।
हस् हुन्छ।
बुवा, चिया लिनुहोस्।
होइन है, तिमीहरूका दिदीभाइ बिहानदेखि कहाँ गएर आएको? के के नभएको जस्तो गरी हस्याङ ठस्याङ गर्दै आएको छौ त, के भयो?
कहीँ पनि गएका छैनौ के डल्लीका बा? बिहान अब तिमीहरू उठेका थिएनौ बाउ छोरी, अब जाडो छ बेसरी, अनि उता माथितिर डाँडामा घाम तापेर आएको नि, कहाँ जानु र?
हो भेनाजु, हो, दिदीले भनेको कुरा त्यही हो।
हेर हेर, दिदीभाइले ठुल्ठुला भारी बोकेर ल्याएको जस्तो गरी पो सास फेरिरहेको छौ त। आउने बेलामा दाउरा स्याउला घाँस बोकेर ल्याएको भए पो ल गाह्रो भयो भन्नु, त्यो पनि होइन।
त्यस्तो होइन के डल्लीका बा, अब हामी दिदीभाइ अचेल बिहान बिहान हो मासतिर डाँडामा कसरत गर्न थालेका छौँ के। कसरत गरेपछि शरीर पनि स्वस्थ हुन्छ, निरोगी हुन्छ। अब तिमी पनि भोलिदेखि हामीसँगै कसरत गर्न हिँड बरु।
ल ल धेरै नबोल, हामी जान परे पनि जाउँला, नजान परे पनि नजाउँला।
भयो बुवा, छोडिदिनुहोस्। मामा र आमालाई केही गरेर पनि कुरा गर्न सकिँदैन। अब यस्तो बुढेसकालमा कसरत गर्न जान्छु भन्नुभएको छ। कसरत गर्न जान लाग्नु भएको हो कि षड्यन्त्र बुन्न जान लाग्नु भएको हो?
छोरी, तैँले किन यसो भन्छस् के मलाई? तैँले त मेरो कुरै बुझ्दिनस् कहिले पनि। जहिले तैँले त यस्तै यस्तै कुरा गर्छस्, विश्वासै गर्दिनस्। तैँले यस्तो जहिले यस्ता कुरा गरेर मेरो त आयुै घट्छ कि जस्तो लागिसक्यो मलाई। आफूलाई यहाँ जिउ दुखेर कस्तो भएको छ। आया भाइ, जाम भित्र गएर एकछिन आराम गरौँ, कस्तो जिउ दुखिरहेछ।
जाम दिदी जाम। भान्जी अनि भेनाजु, म पनि कसरत गरेर कस्तो ज्यान दुखेको छ, म पनि आराम गर्छु, तपाईँहरू यहाँ बस्दै गर्नुहोस् है।
ए भाइ, अब बर्बादै हुने भयो नि। पक्कै पनि त्यो भतुवाले यहाँ घरमा आएर सबै कुरा खोलिदिन्छ, अनि त्यसपछि त हामी के गर्ने? बर्बाद हुने भयौँ भाइ, अब के गर्ने?
दिदी त्यसले कुरा खोले पनि त्यसको कुराले न्याय पाउँदैन, अन्याय पाउँछ, अन्याय। बिना प्रमाण अरूलाई दोष लगाउनु मिल्दैन। त्योसँग के छ र प्रमाण? त्यो भतुवाले त्यो बच्चा भेटायो, अनि त्यो बौलाले केही दुई चार कुरा भतुवालाई सुनायो होला, अनि त्यही सुनाएको भरमा भतुवाले विवेक भान्जाको बच्चा हो भन्ने कुरा त्यसले थाहा भयो। अनि त्यति कुरा गर्यो भन्दैमा हामीले नै गरेको हो भन्ने के छ र दिदी त्यसको प्रमाण?
त्यो त हो भाइ, तर हामी यो फसादबाट कसरी बच्ने त्यता चाहिँ सोच्न। मेरो त दिमागले कामै गर्न छोड्यो के भाइ। मेरो मन त एकदमै आत्तिरहेको छ। हामीले धेरैचोटि गल्ती गर्दा पनि तिनीहरूले सुहाएका छन्, धेरैचोटि सुहाइसके। अब त ती तोते बुढाले मरिगए पनि सुहाउँदैनन् भाइ, कुनै हालतमा पनि। अब के गर्ने?
तपाईँ नातिनु दिदी, मसँग एउटा आइडिया छ।
कस्तो आइडिया भाइ, भनिहाल्न छिटो, मलाई साह्रै मन आत्तिएको छ। भाइ, यसपालि चाहिँ तैँले गजबको कुरा गरिस्, मलाई चित्त बुझो। अब जसरी हुन्छ हामीले गरेको गल्ती जति त्यो बौलालाई थुपारिदिएर हामी चाहिँ निर्दोष छौँ भनेर प्रमाणित गर्नुपर्छ हामीले।
हुन्छ दिदी हुन्छ, हजुर नातिनु न, हजुरको भाइ हुँदा हुँदै।
छोरी, चिया पाकेन भने म त बाहिर बसेर कुर्दा कुर्दा लिनस्, म त भित्रै आएँ।
पाक्दैछ बुवा, अब यहीँ बस्नु न, यहीँ बसेर खाए पनि भइहाल्यो नि, भित्र आइहाल्नु भयो।
हुन्छ छोरी, हाम्रो घरमा जहिले कलह झै झगडा मात्र हुन्छ छोरी। अहिले आएर छोराबुहारी अलग्गै बसेका छन्, तर तेरो आमाले भने छोराबुहारीलाई अहिले आएर माया गर्न थालेकी छिन्। यस्तै माया तेरो आमाले पहिल्यै छोराबुहारीलाई देखाइदिएको भए हाम्रो घर स्वर्ग जस्तो हुन्थ्यो छोरी।
त्यही त नि बुवा, अब के गर्नु, जे नहुनु थियो त्यो भइहाल्यो। त्यही पनि नजिक हुँदा गरेको माया भन्दा टाढा हुँदा गरेको माया गाढा हुन्छ अरे नि त। अब दाइ भाउजू छुटेर बसे पनि आमाले दाइ भाउजूलाई पहिलाको जस्तो नराम्रो व्यवहार नगरिदिएर माया गर्न थाल्नुभयो भने त दाइ भाउजू पनि खुसी भइहाल्नुहुन्छ नि बुवा।
खुसी त हुन्छ होला छोरी, हाम्रो घरमा जहिले झै झगडा कलह र रडाको मात्र। उता छोरा बुहारी छाप्रो बनाएर बसेका छन्। यही कुरा उता माइतीमा बुहारीको आमाले थाहा पाए भने उहाँको मनमा के बित्छ होला छोरी?
जन्म दिएकी आमा हुन्, आफ्नो छोराछोरीको बारेमा अलिकति केही नराम्रो कुरा सुन्यो भने त जस्तो सुकै बाउ आमाको पनि मन दुखिहाल्छ नि बुवा। तर उहाँ पनि बुझ्ने हुनुहुन्छ, छोरा बुहारी भइसकेपछि आफ्नै आमा बुवासँग को नै बसेको हुन्छ र, एक न एक दिन छुट्टै बस्नै पर्छ। अब उता भाउजूको आमाले केही न केही गरेर थाहा पाइहाल्नु भयो भने पनि हामी सबैजनाले घर परिवार मिलेर सल्लाह गरेर छुट्टै बसेको भनिदिउँ न नि बुवा।
हुन्छ छोरी, तैँले भनेको कुरा पनि ठिकै हो। उता सम्धिनीले थाहा पाइहाल्नु भयो भने हामी घर सल्लाह गरेर छुट्टै बसेको भनौँला नि। तर छोरी, तेरा दाइ भाउजू माथि बारीमा छाप्रो बनाएर बसेका छन्, गोठमा बसेको भए पनि हुन्थ्यो। तर केही छैन, 2-4 दिनपछि गोठ सफा गरेर त्यतै बस भन्नु पर्ला। ल हेर त छोरी, गफै गफमा आगो पनि निभिसिएछ, चिया सेलाउन लाग्यो होला, चिया हाल्न खाऊ।
हुन्छ बुवा।
भन्न त भनौँला पो आमै, तर त्यो दिदीको घरमा त्यो दिदीको सासूले पहिले मलाई कस्तो कस्तो नराम्रो व्यवहार गरेको सबै याद छ भने। त्यसैले म भन्दा पनि तिमी नै जाऊ के दिदीको घर।
अघिसम्म म जान्छु आमा दिदीलाई लिन, म जान्छु भनेर जिद्दी गरिरहेको थियो। अहिले फेरि तँलाई के भयो भर्खरै? हँ, त खुरुक्क दिदीलाई लिन जा त, भनेको मान्न। मेरी दिदी यो घरमा आएकी थिए, मेरी दिदी आएकी थिए भनेर मेरो मन आत्तिएको छ आमा भनेर त बौलाएको थिइनस्? हँ, एकखेर मलाई जवाफ दे त। तेरो भिनाजुले म आउने बेलामा फोन गर्छु आमा भनिसक्नु भएको छ, त किन यसरी आत्तिन्छस्? त जा, खुरुक्क जा, त दिदीलाई लिन जा।
दिदी आएकी थिए कि थिइन त्यसपछि थाहा पाइहाल्छस् नि तैँले। एकहोरो दिदी आएकी छ भनेर मेरो दिमाग खाथिस् तैँले। जा, किन घोप्टो मन्टो लाछस्?
ल ल बुढीमा, धेरै चर्को चर्को नबोल के, म जान्छु दिदी घर।
ल ल जा, दिदीको चिन्ता लायो भनेर मेरो दिमाग पनि खान्छ अनि फेरि नाना भाती कुरा गरेर बस्छ। जा जा,
ल गएँ के गएँ, तिमीले जा जा भन्नुपर्छ र, एक्लै बस बुढीमा, गएँ म।
बाटामा नअलमल्लिकन जाने फेरि।
ल ल।
के गर्नु र मैले यसलाई?
लिनुहोस् भाउजू, राम्रोसँग जानु होला है, अनि तिज सकेपछि छिट्टै फर्किहाल्नु नि फेरि।
अब सोल्टिनाले पनि कस्तो कुरा गर्नुभएको
अनि भाउजू, आज त हजुरलाई रातो साडीमा कति राम्रो देखेँ कि।
हो र? दिदी मात्रै राम्रो देखे कि हो, म राम्रो देखेको छैन र?
होइन होइन, मेरो गोफ्ले सोल्टी त झन् ह्यान्डसम देख्नु भएको छ। ल त भाउजू, अहिले गफ गर्न थाल्यो भने ढिलो हुन्छ, बरु हजुरहरू गइहाल्नुहोस्।
हस् नानी, ल आफ्नो ख्याल राख्नुहोस् है, हामी जान्छौँ।
जाम दिदी जाम, हेर त पानी आउनु लागिसक्यो, फेरि बाटोमा भिजाउँछ। जाम सोल्टिना, राम्रोसँग बस्नु है, अहिले म गएँ, बाई।
हजुर हुन्छ, बाई बाई।
अब मेरो घाँटी किन समाउनु भएको? होइन, मलाई किन यस्तो घाँटी पेपाइदिनु भएको? गाह्रो भइसक्यो के, छोडिदिनु न छोडिदिनु, किन माथि पुऱ्याउनु लानु भएको?
ए मुर्दार, छोड्दैन छोड्दैन, तेरो बाजे मर्न लाग्यो। त लगाउने त यसलाई होइन के, त लगाउने त यहाँ घरमा अरू नै छन्। यो मुसो जस्तोलाई के लेन्टेक लेन्टेक पारिरहेको, तल झार।
अह, म त दिदीको घर जानुहुन्न, फेरि त्यहाँ गयो भने त्यो दिदीको सासू र दिदीको भाइले मलाई भुइँमा भ्याट्ट पछार्छन्। सानो भएर सबैले कति हेप्छन् मलाई। बरु बुढीमा आमालाई नै पठाइदिनु पर्छ कि क्या हो? आमाले त तिनीहरूलाई ठिक पारिहाल्छिन् नि। घरै जान्छु क्या हो?
लौ साउजी चिया। गोफले पनि दिदीलाई लिन जान्छु भनेर गएको छ। लाटो न बाठो कस्तो गोजङ्ग्रो भयो कि साउजी मेरो छोरो त। बाटो पनि लामो छ, कतै अलमल नगरिकन गए त हुन्थ्यो। फेरि हिजो आज मेरो भन्दा बढी माया दिदीको लाग्छ भन्छ। मेरो त वास्तै छैन साउजी, मलाई त कता कता पिर पो परेको छ त।
किन पिर गर्छौ गोफ्ले कि आमा? त्यो गोफ्लेले दिदीलाई माया गरे पनि गर्न देऊ न, तिमीलाई पनि त माया गर्ने कोही होला नि।
शिव शिव, कस्तो कुरा गर्नुभएको साउजी हजुरले। हामी भनेको त डाँडा पारीका जुन जस्तै हौँ, यो उमेरमा माया गर्ने को नै पो होला र।
खोइ के भनौँ गोफ्लेकी आमा, तिमीलाई माया गर्ने कोही यताउति नजिकै हुँदा पनि तिमीले नदेखेको पो हो कि? एउटा भित्री मनले अलि निहालेर हेर त देख्छौ कि?
ल, यो त दिदी लिन जान्छु भनेर गएको मान्छे त फर्केर पो आयो। ए गजेङ्ग्रा, के भयो तँलाई? अरे शिव, यसलाई मैले सक्ने भइन साउजी। के भयो, किन फर्किस?
केही होइन क्या आमै, दिदीको घर म जानुभन्दा बरु तिमी जाऊ के, तिमी, म नजाने।
यो लठेप्राले मलाई शान्तिले बस्न दिने भएन। अघि म जान्छु बाबु भन्दा फन फन यो आँगन घुमेर जिद्दी गर्यो, तिमी जाने होइन म जाने हो भनेर। अहिले फर्केर आएको छ। उफ,
म जाने भनेर बाटोसम्म त गएको थिएँ कि आमै, तर खै मलाई त जान मनै लागेन, बाटो त फर्किन आएँ। अब धेरै कुरा नगर के, चुप्प लागेर तिमी जाऊ दिदीको घर।
अनि गोफ्ले, तँ गएको मान्छे त्यत्तिकै किन फर्केर आएको त? गएपछि दिदी भिनाजुकोमा पुगेर के रहेछ हालखबर बुझेर आएको भए हुन्थेन? तँलाई के भएर त्यत्तिकै बाटोबाट फर्केर आएको?
अब किन फर्के भनेर मलाई नसोध्नु के मनबिरे साउजी, अरू कुराहरू छोडिदिउँ। अब आमा जाने कि नजाने त्यति कुरा गर्ने हो के। जान्छ है आमा?
ल ल, फर्केर त आइहालिस् गोफले, जान त परिहाल्यो नि। के कसो छ छोरीको हालखबर पनि बुझ्नै पाइएन, धेरै समय भयो। हिँड्ने बेला त जवाइले फोन गर्छु भन्नुभएको थियो, खै फोन पनि गर्नु भएको छैन।
भिनाजुले फोन गर्नुहुन्न, अब तिमीले जाने मेलो मेसो मेलो बनाऊ है त। ल।
ल ल हुन्छ।
ए छोरा, बुहारी, मेरी नातिनी अनि गोविन्द बाबु, आऊ न बसौँ।
ठुलो बुवा, बस्नुभन्दा पनि विवेक दाई र सरू भाउजूको जिन्दगीमाथि घटेको घटना बारे तपाईँलाई केही थाहा छैन क्या?
तिलबारी दाई, खासमा कुरो के हो र? तपाईँहरू त कोही पनि बोल्नु हुँदैन, बोल्नु न।
हो गोविन्द बाबु, कुरा के हो भन न।
मलाई त शङ्का लागिरहेको थियो यी कुराहरू तपाईँहरूलाई थाहा छैन कि भनेर। आखिर सबै कुरा गोप्यमा त भइरहेको रहेछन् नि।
कुरा घुमाएर नगर त बाबु, सिधा सिधा भन त। मेरो छोरा बुहारीको जिन्दगीमा के त्यस्तो घटना घटेको थियो?
गोविन्द भाइ, नडराइकन निर्धक्क साथ सबै कुरा भनिदेऊ।
ठुलो बुवा, ठुलो मम्मीको बानी कस्तो छ हजुरलाई थाहा छँदैछ होला। अनि ठुलो मम्मीको बारेमा मैले के कुरा भन्नु पर्छ? हेर्नुहोस् ठुलो बुवा, खासमा कुरो यस्तो हो, अब विवेक दाई पनि तल पसलतिर बजारतिर जानुभएको छ, त्यही मौका छोपेर सरू भाउजू र विवेक दाई बसेको ठाउँमा गएर नानी उठाएर एउटा पागललाई पैसा दिएर ठुलो भिरबाट फाल्न लगाएका छन्। त्यो बौलाले भिरबाट फाल्न लागेको थियो। म बेलैमा नपुगेको थिएँ भने हजुरहरूले यसरी आफ्नो नातिनी यसरी देख्न पाउनु थिएन। बिचरा दाई भाउजू बच्चा हराएर कसरी भौतारेर हिँड्नु भएको थियो। मैले बच्चा ल्याएर दिएर सान्त्वना दिएँ। तर त्यति मात्र हो ठुलो बुवा, त्यो सानो झुपडीमा पनि ठुलो आपत पर्यो। तपाईँ सुन्न चाहनुहुन्छ? ल सुन्नुहोस्। त्यसपछि त्यस छाप्रोमा पनि कसले आगो लगाइदियो। त्यहाँबाट हामी धन्न भागेर बाँच्न सफल भयौँ। मलाई शङ्का लागिरहेछ, यो सब ठुली आमा र मामाले गरेको हो।
ए कुरा त्यस्तो पो। ए अल्छनी, अल्छनी होइन, यिनीहरूका दिदीभाइ भित्रै थियो त, कतिखेर बाहिर गएछ? मैले बोलाएको त सुन्दै सुन्दैन त। यिनीहरूले त्यत्तिकै मैले भनेको टेर लाग्छ छैन, मैले जानेको छु। तिनीहरूका दिदीभाइ यहाँ पनि छैन, कहाँ गएछन्? अघिसम्म भित्रै थिए, बाहिर पनि निस्किया छैन, कहाँ मुन्टेछन्? ओइ ओइ भटुवा,
ढोलीको बा,
यहाँ निस्कि खुरुक्क,
हामी यहीँ बस्छौँ नि।
अझ निस्किनुहोस्, खुरुक्क निस्कि त। भटुवा निस्कि,
नाइ के, हामी यहीँ बस्छौँ।
अझ नाइ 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 किन
किन के?
किन अब थाहा पाओस् ल, आइज खुरुक्क आइज आइज।
तिमीहरूका दिदी भाइले कतिसम्म अपराध गरेका रहेछौ, कतिसम्म अन्याय गरेका रहेछौ। तिमीहरूले मेरो अगाडि छोरा बुहारीलाई माया गरे जस्तो गरेर चिप्लो खस्ने होइन, अनि भित्रभित्रै छोरा बुहारी र मेरो नातिनीलाई मार्न खोज्ने। बिचारी बिचारी मेरो नातिनीको के दोष थियो र? एउटा पागललाई पैसा दिएर मेरो नातिनीलाई भिरमा लगेर फाल्दै भनिस् होइन? बिचरा मेरो छोरा आफ्नो जन्मेको घर छोडेर एउटा छाप्रो बनाएर आफ्नो परिवारलाई सुख शान्तिसँग राखेको थियो। हाँसी खुसी थिए उनीहरू। तर तैँले त्यो खुसी देख्न नसकेर, त्यो हाँसो सहन नसकेर छाप्रोमा गएर आगो लगाइस् होइन? अनि मेरो छोरा बुहारी र नातिनीलाई मार्न खोजिस्।
छी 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 छी, होइन या डल्लीका बा, के बोलेको त्यस्तो? सुनिस् भाइ, तेरो भिनाजुले के बोल्दैछन्? आफ्नै छोरा बुहारी बसेको छाप्रोमा आगो लगाएर मेरै छोरा बुहारीलाई काहीँ मारुला मैले? अनि त्यो सानी नातिनीलाई त्यो बौलालाई लगेर भिरबाट फाल्दे भनेर पैसा दिए होला त म सक्छु त्यस्तो काम गर्न? के भन्न खोजेको तिमीलाई? यी सबै कुरा कसले भन्यो? होइन डल्लीका बा, यी सबै चाहिने नचाहिने कुरा कसले भन्यो तिमीलाई?
मैले भनेको ठुली आमा, किनकि सबै कुरा मलाई थाहा छ। यी सब हरकतहरू तपाईँ र मामा भनाउँदोले नै गर्नुभएको हो।
होइन या भतुवा, तँसँग के प्रमाण छ हामीले नै गरेको भनेर?
मसँग छ प्रमाण।